नागरिक मञ्च। नागरिक मञ्च। नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घराज सोडारीसँग कुराकानी गर्ने निदो गरेका छौँ, तर उहाँको फोन अहिले रिसिभ भएको छैन। केही मिनट अगाडि मात्रै उहाँलाई हामीले सतर्कताका लागि अथवा अब केही बेरमा चाहिँ हामी फोन गर्दैछौँ है, कुराकानी गर्दैछौँ है भनेर फोन गर्दाखेरि उहाँको फोन रिसिभ भएको थियो। उहाँले कुराकानी गर्नका लागि समय दिनुभएको थियो, हुन्छ भन्नुभएको थियो, तर अहिले चाहिँ फोन रिसिभ भइरहेको छैन। केही बाध्यताहरूले हुन सक्छ अथवा अरू केही कारणले। आज हामीले खास गरी प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घराज सोडारीसँग कुराकानी गर्दैछौँ र उहाँसँग यतिखेर यो समसामयिक इस्यु, खास गरी कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा कुराकानी गर्ने कोसिस गर्दैछौँ। यति बेला प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्लामा 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार पछिको हत्याको विषयले निकै चर्चा पाएको छ। त्यसपछि पनि सो जिल्लामा केही यस्ता घटनाहरू भएका छन् जुन घटनाले निर्मला पन्तको जस्तो चर्चा पाएनन्। यद्यपि यस्ता घटनाहरू अपराध हुन् र कुनै पनि घटनाको वर्ग वा श्रेणी हुँदैन। प्रदेशमा यत्रो घटना हुँदा प्रदेश सरकारले घटनाको छानबिनका लागि केही पहल वा तदारुकता देखायो कि देखाएन, यस्ता घटना किन दोहोरिरहेका छन्, यिनै विषयहरूमा रहेर नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घराज सोडारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार।
नमस्कार,
कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
प्रदेश नम्बर 7 अझ खास गरी कञ्चनपुर जिल्लामा पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि पनि यस्ता घटनाहरू दोहोरिरहेका छन् होइन, तर प्रदेश सरकारले चाहिँ यो इस्युमा केही गर्न मिल्दो रहन्छ कि मिल्दो रहेछ? न्याय माग्न काठमाडौँ आउनुपर्ने अवस्था देखियो।
निर्मला पन्तको हत्या प्रकरण, बलात्कारपछि हत्या प्रकरण अहिले त राष्ट्रिय राजनीतिकै मुख्य मुद्दा बनेको छ।
पक्कै
तपाईँलाई थाहा छँदैछ। त्यसको बारेमा नेपाल सरकारले 5 सदस्यीय छानबिन समिति, त्योभन्दा अगाडि सिआइबी, अनेक छानबिनका प्रतिवेदनहरू, अब अरू रिपोर्टहरू आइरहेका छन्। जसको बारेमा सरकार तथ्यमा आधारित सत्य पत्ता लगाउन तयारै छ भन्ने कुरा देखिन्छ। ढिलो होला, अपराधमा संलग्न व्यक्तिहरू कारबाहीको दायरामा आउँछन्, अपराधी पत्ता लाग्छ भन्ने हामीलाई विश्वास छ। जतिसुकै ढिलो भए पनि, देर भए पनि अधेर छैन भन्ने कुरामा विश्वास गर्नुपर्नेछ। किनकि त्यो घटनामा सुरुको जुन ढङ्गले देखिन्थ्यो, अहिले ती धेरै पर्दाहरू बाहिर आएका छन्। मैनाली कार्यदलको सदस्य रहेकाको फिर्तीको कुराले पनि छानबिन हुन्छ भन्ने विश्वास छ। त्यसो हुँदा त्यो घटना एउटा दुःखद मर्माहत घटना छ। प्रदेश सरकारको तर्फबाट निर्मला पन्तका आफन्तजनहरूलाई हामीले 5 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गर्ने र त्यो घटनासँग संलग्न भएर भएको आन्दोलनमा ज्यान गुमाउनु पुगेका शनि खुराका परिवारजनहरूलाई पनि हामीले 5 लाख रुपियाँ दिने निर्णय गरिसकेका छौँ प्रदेश सरकारको तर्फबाट। खास गरी प्रदेश सरकारको मार्फत अनुसन्धान गर्ने, तहकिकात गर्ने, खास गरी नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान जस्ता मेकानिजम अहिले पनि प्रदेशको आन्तरिक मामिला त कानुन मन्त्रालय भनिए पनि ओभरअल त्यो चाहिँ नेपाल प्रहरी सङ्घीय कानुन अनुसारै सञ्चालित भएको छ। त्यसो हुँदा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र अरू चाहिँ अनुसन्धान गर्ने मेकानिजमहरूले काम गरिरहेकै छ, गर्छ भन्ने विश्वास छ। र प्रदेश सरकारकोसँग अहिलेसम्म त्यस्तो मेकानिजम नभइसकेको कारणले हामीले ओभरअल्ली राजनैतिक ढङ्गले र सांस्कृतिक र सामाजिक ढङ्गले र सरकार भएको अनुमति दिनका निम्ति हाम्रो दायित्व हामीले पुरा गरेका छौँ। र खास गरी निर्मला पन्तको हत्या र अपराधीहरू पत्ता नलाग्ने कुरामा पनि हामीले यो क्षेत्रको सुरक्षा परिषदको बैठक बेला बेला बोलाएर सुरक्षा मेकानिजमसँग सम्बन्धित व्यक्तिहरू, नेपाल प्रहरीको डिआइजी, सशस्त्र प्रहरीको डिआइजी, नेपाल आर्मी, राष्ट्रिय अनुसन्धान सँग मन्त्री परिषद र संयुक्त मिटिङ, अलग अलग मिटिङहरू बोलाएर त्यो घटनासँग संलग्न खास गरी अपराधीहरूलाई कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा हामीले बारम्बार ताकेता गरिरहेका छौँ, बारम्बार लबिङ गरिरहेका छौँ र आफ्नो तहबाट प्रदेश सभा, प्रदेश सरकार र स्थानीय तहलाई पनि साथ जनप्रतिनिधिको साथमा लिएर यो घटनालाई जुन ढङ्गले मोड दिइरहेको छ, यो घटनालाई अपराधीहरू बाहिर आउनुपर्छ भन्ने कुरामा हामी इमान्दारीपूर्वक पहल प्रयत्न गरिरहेका छौँ।
जस्तो यो घटनासँग जोडिएको कुरा र न्याय माग्नका लागि निर्मला पन्तका अभिभावक काठमाडौँ आउनुपर्ने अवस्था छ नि, यसले प्रदेश सरकार, हुन त तपाईँले भनिहाल्नुभयो प्रदेश सरकार भए पनि अहिले चाहिँ प्रहरी प्रशासन चाहिँ सङ्घीय कानुन अनुसार सङ्घीय सरकारकै मातहतमा छ, तर घटनासँगको निकटताका हिसाबले चाहिँ प्रदेश सरकारले यो इस्युमा काम गर्न पाएको भए निर्मला पन्तको परिवार अभिभावक न्याय माग्न काठमाडौँ आउनु पर्थेन होला है?
अब निर्मला पन्तको घटना र अनुसन्धान प्रक्रिया सुरुमै पनि अलिकति केही लापरवाहीहरू, केही कमजोरीहरू गरेको कुरा बाहिर आइरहेको कुरा सारा मिडियामा छपाचुल्लै भएको छ, त्यस्तो देखिन्छ। त्यसपछि पनि अब खास गरी हामी प्रदेशको मन्त्री परिषद र सुरक्षा निकायको मिटिङ हुँदा जुन ढङ्गले नेपाल प्रहरी को मूल मुख्यतः यहाँको प्रदेशको नेतृत्व, राष्ट्रिय अनुसन्धान नेतृत्वको बुझाइ जुन ढङ्गको थियो, त्यसले बुझ्दा नै त्यो दिनै हामीले उहाँहरूलाई भनेका थियौँ, तपाईँहरू रेडिमेड बुझाइ दिएर नआउनुहोस् यो घटनामा, पुरै अलिक खुला दिमाग भएर आउनुहोस् र त्यही ढङ्गले अनुसन्धान गर्नुहोस्। मैनाली नेतृत्वको टिमलाई पनि हामी त्यही भनेका थियौँ र अरू निकायका, सुरक्षा निकायका ज्यूहरूलाई त्यही भनेका छौँ। अब हामीसँग खास गरी प्रदेश सरकारसँग को मातहत अब नेपाल प्रहरी त छ पनि, यसरी छैन पनि, त्यसो पनि भएको कारणले नेपाल प्रहरीले काम पनि गरिरहेको छ।
छैन पनि। हजुर।
अब तपाईँ देख्नुहुन्छ जो चाहिँ कार्यदलका सदस्य एकजना वीरेन्द्र केसीजी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको उपसचिव हुन् उहाँ, तर उहाँलाई गृह मन्त्रालयले कार्यदलमा राख्दा पनि यहाँको आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश सरकारलाई सोधो खोजो नगरी आफै राख्यो। उहाँले अस्ति नाटकीय ढङ्गले राजीनामा गर्दा पनि यहाँको आन्तरिक मामिला तथा कानुन मन्त्रालय सोधो खोजो गर्नु भएन र फिर्ता आउँदा पनि सोधो खोजो गर्नु भएन कार्यदलमा। त्यसो हुँदा हामी कहिलेकाहीँ आफै अब आफ्ना कथा कता बाहिर भन्ने त्यस्तो भएको अवस्था देखिन्छ। अहिले पनि प्रदेश लोकसेवा आयोग र प्रदेश प्रहरी ऐन नबनिसकेको अवस्थामा सम्बन्धित ऐनहरू फेरि सङ्घीय कानुन अनुसार हुनेछन् भनिसकेपछि अहिले पनि अब निजामती कर्मचारीहरू र खास गरी यो अनुसन्धानसँग काम गर्ने मेकानिजमहरू प्रदेश सरकारसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। मातहतमा आइसकेको अवस्थाको कारणले ओभरअल न्याय माग्न काठमाडौँ जानुपर्छ, जुलुसै गर्नुपर्छ भन्ने त होइन। अब तर यसले त्यो रूप लिएको छ, धारण गरेको छ र जनता जागेको कारणले यी केही प्रधाहरू नयाँ नयाँ पनि आइरहेका छन्, घटनाहरू नयाँ ढङ्गमा विकास पनि भइरहेको छ। त्यसो भएको कारणले काठमाडौँ जानुपर्छ भन्ने छैन। छानबिन समितिले राम्रै काम गरेको छ। छानबिन समितिका भित्रका मान्छेहरू पनि न्यायको पक्षमै देखिन्छन्। त्यसो भएको कारणले छानबिन राम्रो हुन्छ भन्ने विश्वास
जस्तो यो छानबिन यस्ता घटनाहरू छानबिनका लागि विभिन्न कोणबाट विभिन्न खालका समितिहरू बनाइन्छन्। प्रदेश सरकारले पनि एउटा समिति बनाउन पाउँथ्यो, सक्थ्यो, के छ कानुनी व्यवस्था?
होइन। प्रदेश सरकारले बनाउनु पर्ने हो। अब प्रदेश सरकारकै आन्तरिक मामला कानुन मन्त्रालयका ती उपसचिव वीरेन्द्र केसी केही समितिमा हुनुहुन्छ। उहाँले केही केही कुराहरू अडान लिएका,
उहाँ त सङ्घीय सरकारको प्रतिनिधिका रूपमा जानुभयो।
उहाँले लिएका अडानहरू, उहाँको कुराहरू हेर्दा उहाँ अहिलेसम्म ठिकै हुनुहुन्छ कि भन्ने पनि लाग्छ। जुन ढङ्गले मिडियाबाजी गर्नुभयो त्यो भन्दा पनि उहाँले जुन ढङ्गले जुन कुरा उठाइरहनु भएको छ त्यो कार्यदलभित्र बसेर त्यो तुलनात्मक ढङ्गले अपराधीहरू ल्याउनका निम्ति नै उहाँ प्रयत्न गरिरहनु भएको छ भन्ने देखिन्छ। अब हामीले छुट्टै कार्यदल बनाउनु पर्थ्यो भन्ने कुरा तपाईँको सुझाव छ, त्यसको बारेमा पनि हामी छलफल गर्नु पर्ला। तर छलफल गर्नुभन्दा पनि अब कार्यदलमाथि कार्यदल कति बनाउने, कमसेकम अब हामीसँग त्यस्तो मेकानिजम पनि छैन। खास गरी सिआइबीसँग टेलिकमको मेकानिजम को छ, फोनको मेकानिजम होला, अरू छ। यति धेरै हामीले अहिले विकास गरिसकेको अवस्था पनि देखिँदैन। जनताका आवाजहरू, जनताका भनाइहरू त हामी सुनिरहेका छौँ। खास गरी गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयमा, मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय र आन्तरिक मामला कानुन मन्त्रालय मार्फत यी धेरै कुराहरू हामी लबिङ गरिरहेका छौँ। अरू हामी क्याबिनेटका सदस्यहरूसँग बारम्बार छलफल गर्ने, कसरी यो चाहिँ परिस्थितिलाई अपराधी पत्ता लगाउने, अरू जनधनको थप क्षति नहुन दिनका निम्ति कसरी वातावरण बनाउन सकिन्छ भन्नेमा हामी सिरियस छौँ।
एउटा प्रदेश जुन प्रदेशमा छुट्टै सरकार छ, ऊ एउटा छुट्टै भनौँ न आफ्नो खालको तजबिजीका आधारमा चल्न सक्ने प्रदेश बनिसकेको छ, उसका आफ्नै अधिकारहरू छन्, आफ्नै कानुनहरू छन्। तर एउटा सामान्य केस भनौँ न, यो त सामान्य भनेर अब धेरै सामान्यकरण गर्न मिलेन, तर एउटा घटना हो नि त, एउटा व्यक्तिको मर्डरको केस हो। यो घटनाका लागि प्रदेश सरकारले सक्रियता लिन सक्ने उसका कानुनी आधारहरू छैनन्। सङ्घीय सरकारले यो घटना लुकाउने प्रयत्न गरेको जस्तो अहिलेसम्मका दिन प्रतिदिन भएका सिलसिलाबद्ध भएका घटनाहरूले त्यो देखिन्छ। भनेपछि अब स्थानीयलाई चाहिँ प्रदेश सरकार भएको अनुभूति दिलाउनका लागि तपाईँहरूको भूमिका के हो नि?
तपाईँलाई अघि भनिसकेँ, प्रदेश सरकारको तर्फबाट घटना घट्दा साथै माथि आउँदा साथ हामीले हाम्रो ल्याकत अनुसार उहाँका आफन्तजनहरूलाई क्षतिपूर्ति दिने, आन्दोलनमा घाइतेहरूको उपचार पनि हामी गरिरहेका छौँ। त्यो आन्दोलनसँग घाइतेहरू काठमाडौँमा घाइते हुन् या धनगढीका घाइते हुन्, उहाँहरूको उपचार पनि हामी गरिरहेका छौँ। हाम्रो प्रदेशको मुख्यमन्त्री, आन्तरिक मामिला कानुन मन्त्रीजी, त्यसपछि आर्थिक मामिला योजना मन्त्रीजी, सबै म आफै पनि उहाँहरूको उपचारमा पनि हामी सिन्सियर छौँ। र हाम्रो प्रदेशमा जो यो दुःखद घटना घटेको छ र एउटा दुःखद घटना लिएर जुन ढङ्गले उभार बाहिर आएको छ, त्यसको थप समस्याहरू पनि देखिरहेका छन्। यी सब त्यसो भएको कारणले हाम्रो तर्फबाट संयमित हुनका निम्ति र दोषीलाई जो कार्यदल बनेको छ त्यसले चाहिँ आफ्नो म्यान्डेट अनुसार प्रतिवेदन दिन्छ, दोषी पत्ता लाग्छन् भन्ने कुरा छ। संसारभरि कुनै कुनै घटनाहरू अलि लामो समय लिएला, तर यसमा पनि लामो समय लिए पनि दोषी पत्ता लाग्छ जस्तो देखिन्छ। नेपाल सरकारले नै यो फेरि दोषीलाई पत्ता लगाउन आनाकानी गरिरहेको छ भन्ने कुरा जुन ढङ्गले बाहिर आएको छ त्यस्तो होइन। अब मान्छेहरूले सम्मान्य प्रधानमन्त्रीजीसँगै नाम जोड्छन्, अब गृहमन्त्रीको नाम जोड्छन्। अब यो चाहिँ हुन त जिम्मेवारी लिए कारण जोड्ने कुरा एउटा कुरा हो, तर अब निर्मला पन्तसँग जुन ढङ्गको त्यो ढङ्गको व्यक्तिगत साइनो सम्बन्ध हुने कुरा भएन।
तर अहिले देखिएको छ नि जस्तो
अब देखिन्छ त्यो बेलाको प्रहरी नेतृत्व का वरिपरि धेरै प्रश्नहरू खडा भएको कारणले अब हेरौँ, अब डिएनए परीक्षणको कुरा भएको छ। उनको छोराको बारेमा पनि त्यो एकजना काङ्ग्रेसको महासमिति सदस्यको छोरा आयुषको बारेमा धेरै कुरा उठेका कारणले बाबु चाहिँ काङ्ग्रेसको महासमिति सदस्य छ, तर चाहिँ त्यहाँ हल्ला के पिटिन्छ भने मेयर सुरेन्द्र विष्टको भतिजा भनेर मात्रै प्रचार गरिन्छ। यो चाहिँ अलिकति बायसनेस पनि केही केही ठाउँमा मान्छेहरू भएका अवस्था देखिन्छ। खास गरी सत्तामा भएको पार्टीप्रति त्यस्तो देखेर पनि मिडियाहरू त्यस्तो लागेको अवस्था देखिन्छ। त्यस्तो कुरामा सामाजिक न्यायको पक्षमा हिँड्ने, सामाजिक न्यायको पक्षलाई मूल बाटो बनाउने खास गरी कम्युनिस्टहरूको सरकार भएको कारणले यस्तो कल्पना पनि गर्न सकिँदैन कि त्यो लेभलमा भएका नेतृत्वहरूले त्यो घटनामा संलग्न होस्।
अब यो यसो गरौँ न मन्त्रीज्यू, यो कसको सरकार, कुन पार्टीको सरकार भन्ने कुरालाई जोडेर अथवा कङ्ग्रेसको अथवा एमालेको पार्टीका कुन नेता हुन् भन्ने कुरालाई जोडेर विश्लेषण नगरौँ।
तर अब के देखिन्छ भन्नुहुन्छ भने होइन, सुरुमा त्यो ढङ्गले आयो।
तर अहिले तपाईँलाई म यति भन्छु, यतिखेर चाहिँ पीडकका रूपमा सरकार देखिएको छ हो, किनभने सरकारले अपराधीहरूलाई लुकाउन खोजेको, छानबिन राम्रोसँग नगरेको, पुलिस प्रशासन सबै यो प्रमाणहरू नष्ट गर्न लागेको भन्ने त देखियो नि, देखियो। भनेपछि पीडक चाहिँ सरकार भयो एकातिर,
अब सरकार भनेको के त्यहाँको त्यो चाहिँ पखाल्नेवाला प्रहरी हो, सरकार के हो त्यसको बारेमा अलि छलफल गर्नुपर्छ।
प्रहरी सरकार हो कि होइन?
सरकार भनेको एकजना प्रहरी, जो प्रहरीले केही घटनामा संलग्न भयो, सरकारमा भए पनि, सरकारको प्रतिनिधि भए पनि प्रहरीभित्र अपराधी मनस्थिति भएका मान्छे हुँदैनन् भन्ने छैन नि।
सरकारको प्रतिनिधि त हो नि त्यो पनि।
थुप्रै मान्छेहरू प्रहरीका नाममा अपराधी मनोवृत्ति भएका मान्छे, अब तिनीहरू नै सरकार संरक्षण गरेको अवस्था छैन।
अब तिनीहरूलाई संरक्षण गर्न सरकार लागिसकेपछि,
तपाईँले त्यसो कुरा देख्दै हुनुहुन्छ कि भन्दै हुनुहुन्छ कि संरक्षण गरेको भए एसपीलाई सरुवा तुरुन्त सरुवा गर्ने हामीले नै भने, प्रदेश सरकारले नै तुरुन्त त्यो चाहिँ विवाद भइसकेपछि त्यहाँको सिडिओ, त्यहाँको तत्कालीन एसपी, डिएसपी र त्यो सेट तुरुन्त सरुवा गर्नका निम्ति हामीले नै पहलकदमी लिया हो, पहलकदमी भयो र तिनीहरूलाई निलम्बनमा गरेर उनीहरूलाई कानुनी कटघरामा ल्याइसकिएको छ। डिएनए परीक्षणदेखि अरू कुरा पनि भइसकेको छ। त्यसो हुँदा सरकार चाहिँ अब निर्मला पन्तका अभियुक्तलाई बचाउन लागेको छ भनेर पुरै सरकारलाई नै गाली गर्नुपर्ने आवश्यकता छैन। मान्छेहरू जुन ढङ्गले उद्वेलित बनाइँदैछ, जुन ढङ्गले उद्वेलित बनाउने प्रयत्नहरू हुँदैछन्, यो चाहिँ अब एउटा न्यायको पक्षमा, निर्मलालाई न्याय दिने पक्षमा त्यो स्वभाव छ। जुन ढङ्गले अरू घटनामा, अब अरू घटनामा पनि त न्याय दिनु पर्ला नि। समग्र घटनामा सरकार चाहिँ चुकेको अवस्था छैन। केही मान्छेहरू, केही संलग्न मान्छेहरूले अपराध पावरमा भएका मान्छेहरू गर्छन्, शक्तिमा भएकाहरूले पावर गर्छन्, अपराध गर्छन्। त्यसो हुँदा तर सरकार, खास गरी नेपाल सरकार र प्रदेश सरकार र स्थानीय तहको सरकार, त्यहाँ त नगरपालिका पनि मेसा पनि जोडिएको अवस्था देखिन्छ। यो कुनै पनि व्यक्तिहरू, सरकारमा भएका व्यक्तिहरू, सरकारसँग सम्बन्धित व्यक्तिहरूले सरकारसँग जोडिएका व्यक्ति अपराधी भए पनि त्यो बाहिर ल्याउँछ, कानुनी कारवाही हुन्छ भन्ने कुरामा प्रदेश सरकारमा हामी ढुक्क छौँ। तर सरकारले छिटो कार्यदलमा भएका साथीहरूले अरू धेरै हामीसँग मेकानिजम छ, राष्ट्रिय अनुसन्धानको मेकानिजम, अर्को मेकानिजम, अलिक जतिसुकै खर्च भए पनि, क्षति भए पनि त्यसलाई दिगो र भरपर्दो ढङ्गको अनुसन्धान छिटो होस् भन्ने हाम्रो पनि आग्रह छ।
तर यो घटनाभन्दा पछाडि यो पीडक पक्ष निकै शक्तिशाली हो भन्ने चाहिँ तपाईँलाई लाग्दैन? ए कति लहरो तान्दा पहरो हल्लेको देख्नु हुँदैन तपाईँले?
पीडक अनि त्यस्तो त देखिन्छ। अब अनुसन्धान भइरहेको छ, तपाईँलाई थाहा छँदैछ। नेपालमा मदन भण्डारीको हत्या भयो, अहिलेसम्म हत्याराहरू पत्ता लागेको अवस्था देखिँदैन। दरबार हत्याकाण्ड भयो, अब त्यति धेरै नेपाली सेनाको बिचमा घेरेको अहिलेसम्म पत्ता लागेको अवस्था छैन। कहिलेकाहीँ यस्तो घटना घट्छ कि घटनाहरू पत्ता लाग्दैन, पत्ता लाग्न केही समय लिन्छ। यो संसारभरि पनि केही यस्ता घटना घट्छन्। निर्मला पन्तको घटना खास गरी यति धेरै ठुलो घटना त नहुनु पर्ने हो, तर जुन ढङ्गले अब नाटकीय ढङ्गले त्यसका कुराहरू बाहिर आइरहेका छन्, जुन ढङ्गले जनता सडकमा आएको अवस्था देखिन्छ, यसले चाहिँ अब अपराधी शक्तिशाली हो कि कमजोर हो भन्ने कुरा जतिसुकै शक्तिशाली भए पनि बाहिर आउँछ भन्ने विश्वास छ।
नियोजित ढङ्गले घटना लुकाउने प्रयत्न नगरेसम्म र प्रहरीले मजाले अनुसन्धान गर्यो भने नेपालको प्रहरी एकदमै यस्ता अपराधका घटनाहरू पत्ता लगाउनका लागि प्रखर छ भन्ने कुरा त हामीले सुन्दै आएका हौँ, तपाईँले पनि सुन्नुभएकै होला।
हो।
अब नियोजित ढङ्गले नै घटनाहरू लुकाउने प्रयत्न गरियो, कसैको भनौँ न दबावमा, शक्तिका भरमा, पावरका भरमा गरियो भने त यी घटनाहरू पत्ता लाग्न नलाग्न पनि सक्छन्, होइन र? अनुसन्धान निष्कर्षमा नपुग्न पनि सक्छ।
सुरुवातीको दिनमा जुन ढङ्गले अनुसन्धान गर्नुपर्छ त्यो अनुसन्धान अलिकति कमजोर भएको छ र प्रमाणहरू नष्ट गर्ने प्रयत्न भएका कुराहरू बाहिर नै आइसकेका छन्। त्यसो भएको कारणले गर्दा अनुसन्धानलाई कमजोर बनाउने कुरा देखिएको छ। तर पनि हामीलाई विश्वास के छ भन्नुहुन्छ भने अपराधी जतिसुकै शक्तिशाली पनि त्यो अपराधी नै हो। अपराधीलाई अब नेपाल सरकार, खास गरी राष्ट्रिय हाम्रो अनुसन्धान, नेपाल प्रहरीको अहिलेसम्मको इज्जत प्रतिष्ठा के हो भने अनुसन्धान गर्छ भन्ने कुरा हो। हामीलाई पनि विश्वास छ कि जतिसुकै शक्तिशाली बलियो भए पनि त्यो बाहिर आउँछ भन्ने विश्वास छ।
हजुर,
बाहिर ल्याउनुपर्छ।
जस्तो मन्त्रीज्यू, अब कञ्चनपुर जिल्लामा निर्मला पन्तको मात्रै बलात्कार हत्या भएको होइन। निर्मला पन्तको बलात्कार हत्या भइसकेपछि पनि त्यहाँ दुई तीनवटा घटनाहरू त्यस्ता भइसके, बलात्कारका घटनाहरू आइसके, केही हत्याका घटनाहरू पनि आइसके। सेपरेटली हत्या छुट्टै बलात्कार छुट्टै भएका घटनाहरू सार्वजनिक भएका छन्। किन यस्तो मानसिकता भएको हो? त्यो जिल्लामा मात्रै त्यस्तो हो कि अथवा त्यहाँ बढी यस्ता प्रकाशमा आउन थालेका हुन् कि खास के हो यस्तो? अब तपाईँ एउटा सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ, सोसियल सेक्टर हेर्ने तपाईँको विभाग भनौँ न, त्यो विषयगत मन्त्रालय पनि हो, किन यस्तो हुन्छ?
होइन, यस्तो देखिन्छ अहिले चाहिँ बलात्कार हत्याका घटनाहरू आज पनि हुँदैन थियो, पहिला पनि हुन्थे। शक्तिशालीहरूले मनोरञ्जन लिने, उन्माद पैदा गर्ने कुरा यो युगौँदेखि हुँदै आएको घटना हो। खास गरी हाम्रोमा 7 नम्बर प्रदेशमा अलि बढी रूढिवादी, अलि बढी परम्परावादी समाज पनि छ। त्यसो हुँदा हिजो त्यस्ता धेरै घटनाहरू घट्दा पनि बाहिर नआएको अवस्था, लुकाउने गरेको अवस्था थियो। तर अहिले यो सकारात्मक पक्ष सबभन्दा सुन्दर पक्ष के चाहिँ हो भन्नुहुन्छ भने निर्मलाको हत्या पन्तको बारेमा न्यायका निम्ति जनताहरू सडकमा आउनु र अरू घटनाहरू पनि अब यो चाहिँ साँच्चै अपराध हो यो भनेर अपराध नसहने प्रवृत्ति भएर ती घटनाहरू बाहिर आइरहेका छन्। यसले हाम्रो समाजलाई सकारात्मक दिशै दिन्छ, किनभने अपराधहरू हिजो पनि भएका थिए, हुन्थे, धेरै जसो अपराध लुकाइन्थ्यो, समाजले मिलाउँथ्यो, बाठा टाठा मान्छेहरू मिलाउँथे, इज्जत प्रतिष्ठाका नाम मिलाइन्थे, धेरै कुरा त्यस्तो थियो। तर अहिले त्यो अपराध अपराध हो, यो कुरा बाहिर ल्याउनुपर्छ भन्ने आम चेतना जागरण पैदा भएको छ, जसले घटनाहरू धेरै देखिए पनि घटनाहरू बाहिर आइरहेका छन्। यसले चाहिँ नेपाली समाजलाई, हाम्रो समाजलाई, 7 नम्बर प्रदेशको समाजलाई पनि यसले सकारात्मक दिशा दिन्छ भन्ने विश्वास छ। त्यसो हुँदा हिजो पनि घटना नभएका होइनन्, त्यस्ता घटना लुकाइन्थे र त्यस्ता घटना सामान्यकरण गरिन्थ्यो, त्यसलाई जनरलाइज गरिन्थ्यो, त्यसलाई ठुलो महत्त्व दिइँदैन थियो। अहिले यो चाहिँ यो महत्त्व र यो अपराध हो भन्ने कुरा समाजले पनि पचाएको कारणले, समाजले पनि मानिसकेका कारणले यो बाहिर आइरहेका छन् जस्तो लाग्छ मलाई।
हजुर, जस्तो निर्मलाको केसमा चाहिँ अस्ति त्यहाँ आन्दोलन हुँदाखेरि हजारौँ मान्छेहरू सडकमा निस्के, प्रहरी विरुद्ध प्रदर्शन गरे, तत्काल यो घटनाको छानबिन हुनुपर्ने, दोषीलाई कारबाही हुनुपर्ने, भनौँ न हत्यारालाई कारबाही हुनुपर्ने माग गरेर ठुलो आन्दोलन गरे, प्रहरीले गोली पनि चलाउनु पर्ने अवस्था भयो, एकजनाको मृत्यु पनि भयो। यो केसपछि फेरि त्यहाँ बलात्कारको घटना हुँदाखेरि त त्यो प्रदर्शनमा सहभागी भएका व्यक्तिहरू पनि फेरि बलात्कारमा सहभागी भएछन् कि भन्ने जस्तो लाग्ने पछाडि।
अब त्यसलाई त्यसरी त अर्थ को मान्छे आन्दोलनमा आयो, कसले बलात्कार गर्यो भन्ने कुरा व्यक्ति व्यक्तिमा जानुपर्ने होला, त्यो व्यक्ति व्यक्तिमा जानुपर्ने कुरा होला।
इन्डिभिजुअल पर्सनको कुरा नगर्दाखेरि तर जिल्ला त्यही हो, जिल्ला त्यही हो, इस्यु त्यही हो, होइन?
तर के चाहिँ अवस्था देखिन्छ भने, तर कुरा के देखिन्छ भने यो चाहिँ सकारात्मकता कतापट्टि छ भने घटनाहरू बाहिर आउन थालेका छन्। अब घटनाहरू बाहिर आउनु भनेको कानुनी कारबाहीमा जानु भनेको भोलि कानुनी कारबाही हुन्छ है, बलात्कारी उम्कन सक्दैन नि, बलात्कार गर्यो भने जतिसुकै शक्तिशाली मान्छे पनि जनता सडकमा आउँदो रहेछन्, जनता प्रहरीका विरुद्धमा जाँदो रहेछन् भन्ने कुराले चेतना फैलाएको छ। यसले गर्दा अब बलात्कारका घटना, अपराधका घटनाहरू, त्यस्ता घटनाहरू घट्न सक्छन्, तर घटना घटेपछि कानुनी कारबाही हुन्छ भन्ने कुरा पनि त्यत्तिकै सत्य स्थापित हुने अवस्था सिर्जना भएको छ। यसले हामीलाई सकारात्मकतातिरै हामीलाई अगाडि बढाउँछ भन्ने लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। तपाईँहरू अब त्यो प्रदेशको खास सरकार तपाईँहरू नै हुनुहुन्छ, सङ्घीय सरकार अलि टाढा छ र पनि अब अहिलेसम्म यो विभिन्न कानुनहरू निर्माण नभएका कारणले गर्दाखेरि तपाईँहरू मातहतमा प्रहरी प्रशासन छैन, यसले गर्दाखेरि छानबिन हुन तपाईँहरूको तजबिजीका आधारमा काम हुन सकेको छैन, यो बाहिरबाटै देखिन्छ। अब त्यहाँका स्थानीयहरूले अपनत्व पाउने गरी सरकारले काम गर्ने समय कहिले आउला त? यो कानुनहरू कहिले बनिसक्लान्? के छ तपाईँहरूको तयारी?
अब चाहिँ हामीले खास गरी 2 नम्बर प्रदेश सरकारले पनि प्रहरी ऐन ल्याउने प्रयत्न गर्यो, सैद्धान्तिक सहमति लिएको छ। त्यसपछि भएका 7वटा सरकारहरूमध्ये हामी अर्को सरकार हो कि हामीले प्रहरी ऐन ल्याउने सैद्धान्तिक सहमति लिइसकेका छौँ। तर हाम्रो विडम्बना भन्नुपर्छ कि प्रहरी ऐन सङ्घीय कानुन अनुसार हुनेछ भनिसकेपछि प्रहरी ऐन पनि ल्याउने हामीलाई अधिकार छ प्रदेशलाई, तर चाहिँ सङ्घीय कानुन अनुसार हुनेछ भनेपछि यो चाहिँ सङ्घीय ऐन आउनु, नेपाल प्रहरीको सङ्घीय प्रहरी ऐन आउनुपर्ने अवस्था देखिन्छ। हामीले बनाउँदा साथ पनि हाम्रो ऐन सङ्घीय कानुनको मातहत हुने भएको कारणले हामीले धेरैचोटि बारम्बार नेपाल सरकारसँग अनुरोध गरेका छौँ कि दुईवटा ऐनहरू छिटो ल्याइदिनु आवश्यक छ। एउटा प्रहरी ऐन हुन त अहिले चाहिँ संसदमा जाने प्रयत्नमा छ भनिरहेको छन् गृहमन्त्रीजी। त्यसै गरी अर्को चाहिँ प्रदेश को लोकसेवा आयोग, प्रदेशमा लोकसेवा आयोग बनाउने र लोकसेवा आयोगले कर्मचारीहरू राख्न पाइने भन्ने व्यवस्था पनि हामीलाई छ। तर विडम्बना भन्नुपर्छ, हाम्रो प्रदेशमा पनि अहिले आधाभन्दा बढी धेरै कर्मचारीहरू आइसकेको अवस्था छैन। स्थानीय तहको कुरा गर्ने हो भने झन्डै झन्डै 80% स्थानीय तहमा कर्मचारी छैनन् हाम्रो प्रदेशमा। अब धेरै आरोप छ स्थानीय तहले काम गर्न सकेन, अर्को गर्न सकेनन् भन्ने छ, तर त्यहाँ सक्षम योग्य कर्मचारीहरू जाँदै गएको छैन। तपाईँलाई आज यहीँ म भनौँ, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा झन्डै 200 जना उपसचिव हाजिरी लगाएर बसिरहेका छन्, तर स्थानीय तह र प्रदेशमा शिक्षाका कर्मचारी, उपसचिव कर्मचारी जाँदैन। त्यस्तै सामान्य प्रशासन मन्त्रालयको अवस्था पनि त्यस्तो देखिन्छ। त्यसो हुँदा हाम्रो बारम्बार अनुरोध छ कि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, विभिन्न मन्त्रालयहरू, ओभरअल नेपाल सरकारसँग हाम्रो के अनुरोध हो, के आग्रह हो भने छिटो हाम्रा मातहतका कर्मचारीहरू पठाउनु पर्यो। भएन भने उहाँहरूले हामीलाई प्रदेश लोकसेवा आयोग बनाएर हामी कर्मचारी करारमा वा लोकसेवा आयोगमा थायी कर्मचारीहरू नियुक्ति गर्नका निम्ति बाटो खुलाइदिनु पर्यो। यो दुईटै कुरामा एकदम आपसमा बाजेको अवस्था छ, खास गरी प्रहरी ऐनको बारेमा र कर्मचारीको बारेमा। यसलाई कसरी व्यवस्थापन गर्ने कुरा अन्तर्प्रदेश समन्वय समितिको बैठक बसेर समाधान गर्ने पर्छ भन्ने कुरा पनि भयो। तर एकाएक त्यो तपाईँ थाहा पाइसक्नुभयो, त्यो अस्ति बैठक स्थगित भएको अवस्था देखिन्छ। मुख्यमन्त्रीहरूले पनि अब पोखरामा भेला गरेर ठुलै एउटा अन्तर्राष्ट्रिय गोष्ठी जस्तो गर्नु हो कि किन मोर्चाबन्दी नगरे पनि हुन्थ्यो, किन त्यहीँ प्रधानमन्त्रीसँग कुरा गरे हुन्थ्यो। हामी सबै एउटै डालोमा छौँ, एउटै डुङ्गामा छौँ। सङ्घीय सरकार पनि, प्रदेश सरकार पनि, स्थानीय तहको सरकार पनि, समृद्ध नेपाल सुखी नेपाली गाउँ गाउँ बन्यो भने प्रदेश बन्ने हो, प्रदेश प्रदेश सम्पन्न भयो भने देश सम्पन्न बन्ने हो। अब माथिकाले माथि मात्रै बुझ्ने, हामीले प्रदेश मात्रै बुझ्ने, तलकाले तल बुझ्ने कुरा जुन ढङ्गले देखिँदै आएको छ, त्यसले नेपाल सकारात्मक बाटोमा गइरहेको छैन भन्ने सङ्केतहरू पाउन सकिने सम्भावना जनताहरू विश्वस्त हुन सकिरहेका छैनन्।
हजुर
त्यो कुरा हामीले पनि हाम्रो पोजिसनमा बस्दा पनि हामीलाई अनुभूति भएको छ। त्यसो भएको कारण त हामी एउटै डुङ्गामा छौँ। सङ्घीय सरकारले छिटो कानुनहरू ल्याउनु पर्ने कानुनहरू छिटो ल्याइदिनु पर्यो र प्रदेशले पनि अरूतिर औँला ठडाउने भन्दा पनि हामीले पनि आफ्नो क्षमता अभिवृद्धि गरेर जनतालाई कसरी सही बाटोमा सही सेवा दिन सकिन्छ भन्ने ढङ्गले स्थानीय तह हामी तल कार्यान्वयनको बाटोमा छिटो लाग्नुपर्नेछ। यति भयो भने जनताको समृद्धिका अपेक्षाहरू पुरा हुनेछन्। हामीले धेरै हिजो अपेक्षाहरू धेरै ठुलाहरू भनेको जनतालाई अपेक्षाहरू आकाङ्क्षाहरू धेरै जगाएको अवस्था छ। तर अहिले कार्यान्वयनको दिशामा कुरा गर्ने हो भने हामी त अगाडि त बढिरहेका छौँ, तर जनतालाई हामी अगाडि बढिरहेको कुरा जसरी बढ्नु पर्थ्यो अलिक सुस्त भयो कि भन्ने सबैतिरबाट कुरा उठेकै छ। सुस्तताबाट अलिकति हामी तीव्रतामा जानुपर्ने अवस्था आएको छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद मन्त्रीज्यू।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री दीर्घराज सोडारी। प्रदेश नम्बर 7मा अहिले विभिन्न खालका हत्या हिंसाका घटनाहरू भइरहँदा प्रदेश सरकारले सक्रियता लिनका लागि के कस्ता अप्ठ्याराहरू छन् भन्ने प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणका प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ। यी कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो।